नमस्ते, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आजको भिडियोमा तपाईलाई सेन्जेन कन्ट्री, अर्को सेन्जेन कन्ट्री फिनल्यान्डको भिजा कसरी प्रोसेस गर्ने, डकुमेन्टहरू के चाहिन्छ, अनलाइन एपोइन्टमेन्ट कसरी बुक गर्ने, एप्लिकेसन कहाँ भर्ने र कहाँ गएर एप्लिकेसन सबमिट गर्ने र पेमेन्ट कहाँ गर्ने, ती सबै कुराहरू के गर्छु भन्दाखेरि चाहिँ आजको यो भिडियोमा तपाईलाई के गर्छु, डिस्कसन गर्दैछु। फर्स्टमा तपाईँले केमा जानुहोस् भन्दाखेरि मेरो वेबसाइटमा जानुहोस्। मेरो वेबसाइटमा गइसकेपछि यहाँ भिजाको पार्ट राखिदिएको छ। भिजा युरोपमा तपाईँले जानुभयो भने यहाँ फिनल्यान्ड छ, फिनल्यान्ड तपाईँले देख्नुहुन्छ। फिनल्यान्डमा गइसकेपछि यहाँ अनलाइन एपोइन्टमेन्टको पनि लिङ्क राखिदिएको छ, अनलाइन एप्लिकेसन पनि लिङ्क राखिदिएको छ र एफएक्यू डकुमेन्ट चेकलिस्टमा तपाईँले जानुभयो भने यहीँ पनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि सबै तपाईँले हेर्न सक्नुहुन्छ। अब फिनल्यान्ड तपाईँले एप्लाई गर्दाखेरि चाहिँ फर्स्टमा के हो त भन्दाखेरि फिनल्यान्ड सेन्जेन कन्ट्री हो। सेन्जेन कन्ट्री भइसकेपछि तपाईँले आफै के गर्नुपर्छ भन्दाखेरि सेल्फ प्रेजेन्ट हुनुपर्छ। कहाँ प्रेजेन्ट हुने भन्दाखेरि भिएफएसमै तपाईँले प्रेजेन्ट हुनुपर्ने हुन्छ र कुन कुन टाइम र कुन कुनमा हुन्छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को पार्ट हेर्ने भने जस्तै कि अनलाइन एपोइन्टमेन्ट तपाईँले बुक गर्नुपर्ने यो लिङ्क छ। यो लिङ्कमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ कसरी चाहिँ तपाईँले अनलाइन बुक गर्ने हो। यो लिङ्कमा तपाईँले चाहिँ अनलाइन के गर्न सक्नुहुन्छ, फिनल्यान्डको एपोइन्टमेन्ट तपाईँले बुक गर्न सक्नुहुन्छ। त्यसै गरी अब हेर्ने भने तपाईँले चाहिँ भिजा अनलाइन एप्लिकेसन भर्नु पऱ्यो भने के गर्नुपर्छ त भन्दा फिनल्यान्डमा जानुहोस्। यहाँ फिनल्यान्डमा गइसकेपछि तपाईँले यहाँ अनलाइन एप्लिकेसन छ, यहाँ अनलाइन एप्लिकेसनमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यो एप्लिकेसनको लिङ्क तपाईँले खुल्छ। यो एप्लिकेसनको लिङ्क छ। यहाँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले क्रिएट एकाउन्ट गर्नुपर्ने हुन्छ र यहाँ अर्को आफ्नै पोर्टल छ उसको, त्यो आफ्नै पोर्टलमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यो फिनल्यान्डको तपाईँले फर्म भर्नुपर्ने हुन्छ र फर्म भरिसकेपछि तपाईँले यो जुन चाहिँ एप्लिकेसन छ, यो जुन अघि एप्लिकेसन जुन चाहिँ यो एपोइन्टमेन्ट छ, त्यो एपोइन्टमेन्ट तपाईँले के गर्नुपर्छ भन्दाखेरि फिनल्यान्डको तपाईँले एपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ। भनेपछि एप्लिकेसन फर्म फिलअप गर्नुभयो यो लिङ्कबाट, अनि त्यसपछि एपोइन्टमेन्ट बुक गर्नुभयो। अब एपोइन्टमेन्ट एप्लिकेसन भइसकेपछि त्यसपछि तपाईँले जाने भनेको चाहिँ अब के के डकुमेन्टहरू चाहिन्छ, के के प्रोसिड्युर हो, त्यो पार्टमा के गर्छु भन्दाखेरि चाहिँ अहिले डिस्कसन गर्छु। जस्तै यसको भिजाको भ्यालिडिटी पनि सेम त्यही हो, 30 डेजको तपाईँले भ्यालिडिटी हुन्छ, 39 डेजको भ्यालिडिटी हुन्छ र इन्ट्री एक्जिट भनेको त्यही 15 जुन पहिलेको छ त्यही मेथड हो। यसको पनि पेमेन्ट मेथड हेर्ने भने तपाईँले अनलाइन एप्लिकेसन भएको हुनाले चाहिँ डेबिट कार्डबाट अथवा तपाईँले क्यासबाट पनि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने अर्को फिनल्यान्डको चाहिँ यदि फिनल्यान्ड तपाईँले चाहिँ जानु हो, फिनल्यान्ड जानुभयो भने चाहिँ तपाईँले यो सेन्जेन कन्ट्री हो, त्यसले गर्दा सबै कन्ट्रीहरूमा सेन्जेन कन्ट्रीमा तपाईँले भिजिट गर्न सक्नुहुन्छ। तर आइटिनरी बनाउँदाखेरि एटलिस्ट 3 नाइट फिनल्यान्डको चाहिँ के गर्नु पर्यो भन्दाखेरि स्टे भएको तपाईँले आइटिनरी बनाउनुहोस्, अनि मात्रै तपाईँले अरू अरू कन्ट्रीमा चाहिँ तपाईँले घुमेको तपाईँले चाहिँ एप्लाई गर्नुहोस्। भनेपछि यो पार्टमा तपाईँले अरू अरू कन्ट्री पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि घुम्न सक्नुहुन्छ। प्रोसेसिङ टाइम तपाईँले हेर्ने भने 15 दिन जति लाग्छ यसको पनि, 15 डेज नै तपाईँले प्रोसेसिङ टाइम नै हो। एपोइन्टमेन्ट डकुमेन्ट सबमिसन गरेपछिको बायोमेट्रिक डेट पछिको चाहिँ 15 डेज हो। भ्यालिड पासपोर्ट तपाईँले चाहियो भने भ्यालिड पासपोर्ट तपाईँले 6 मन्थको चाहिँ एक्सपायरी भएको चाहिन्छ। त्यसै गरी अनलाइन भिजा एप्लिकेसन यहाँ पनि मैले राखिदिएको छ, यो पनि तपाईँले के गर्न सक्छ भन्दाखेरि चाहिँ यहाँ डाइरेक्टली यो लिङ्कमा क्लिक गरेर जान सक्नुहुन्छ, भनेपछि यो पनि तपाईँले राख्न सक्नुभयो। त्यसै गरी फोटोको रिक्वायरमेन्ट भनेको 35 mm 40 mm त्यो फोटोको रिक्वायरमेन्ट छ, त्यो रिक्वायरमेन्ट तपाईँले हेर्नुहोस्, त्यसमा तपाईँले चाहिँ उ गर्न सक्नुभयो। अब डकुमेन्ट तपाईँले हेर्ने भने इन्कमको डकुमेन्टको बारेमा तपाईँले अझै डिटेल्स चाहिँ म सेकेन्ड पेजमा तपाईँले भिडियो हेर्दै जानुहोस्, यो कन्टिन्यू हेर्दै जानु भने तपाईँले पाउनुहुन्छ। त्यसै गरी नेसनल आइडी कार्डमा तपाईँले बर्थ सर्टिफिकेट, म्यारिज सर्टिफिकेट जुन छ नेसनल कार्ड तपाईँले त्यो दिनै पर्यो। आइटिनरीमा तपाईँले होल ट्रिपमा मैले त्यही भने 3 दिनमा तपाईँले फिनल्यान्ड राख्नु पऱ्यो, अरू राख्दा भयो। यो डमी टिकटहरू छन्, डमी टिकट तपाईँले चाहिँ डमी चाहिँ ट्राभलको फ्लाइटको टिकट र डमी त्यो भित्रभित्रको जुन छ सेन्जेन कन्ट्री घुमेको टिकटहरू पनि तपाईँले राख्नुपर्ने हुन्छ। यदि तपाईँले सक्नुहुन्न भने हामीसँग के गर्नुहुन्छ भन्दाखेरि सम्पर्क गर्नुहोस्, हामी तपाईँले डमी टिकट के गर्छ भन्दाखेरि एभाइलेबल गरिदिन्छौँ। एकोमोडेसन होटलहरू तपाईँले बुकिङहरू, आइटिनरी भयो, डमीको टिकट भयो, एकोमोडेसन भयो, ती सबै कुराहरू तपाईँले हामीसँग सम्पर्क गर्नु भने हामी के गर्छौँ भन्दाखेरि चाहिँ त्यो पार्टमा हामी चाहिँ तपाईँले चाहिँ हेल्प गरिदिन्छौँ। त्यसरी हेर्ने भने ब्याङ्क स्टेटमेन्ट कति चाहियो त भन्दाखेरि 6 मन्थको ब्याङ्क स्टेटमेन्ट चाहियो र 5 लाखको चाहिँ इन्डिङ ब्यालेन्स मिनिमम, जति धेरै भयो त्यति राम्रो, तर मिनिमम कति चाहियो भन्दाखेरि 5 लाखको तपाईँले चाहिन्छ नै। त्यसै गरी ट्राभल इन्सुरेन्स तपाईँले चाहियो भने इन्सुरेन्स तपाईँले प्रेजेन्ट गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि ट्राभल इन्सुरेन्स गर्नुहोस्। त्यसै गरी भ्यालुएसन हुँदाखेरि के हो बेटर, भ्यालुएसन भयो, फिक्स्ड डिपोजिटको रिसिप्ट भयो, त्यसै गरी सेयरमा तपाईँले इन्भेस्ट गर्नुपर्छ भने सेयरको भयो। अनि लास्टमा भनेको कभर लेटर के गर्नु पऱ्यो भन्दाखेरि एकदमै राम्रो तरिकाले बनाउनु पऱ्यो। अनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ प्रेजेन्ट गर्नुहुन्छ, त्यही अनुसारले तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले सबै डकुमेन्ट लगाएर चाहिँ भिएफएसमा तपाईँले प्रेजेन्ट गर्नुपर्छ, बायोमेट्रिक दिनुपर्छ। अनि त्यसको चाहिँ 15 डेजमा तपाईँले के आउँछ त भन्दाखेरि भिजा आउँछ। र अबको फेजमा म तपाईँलाई चाहिँ इन्कमको डकुमेन्ट र अरू अरू पार्टमा तपाईँलाई म डिस्कसन गर्नेछु। अबको पार्टमा भिजा सक्सेस टिप्स, तपाईँले भिजा सक्सेस गर्नलाई के के पार्टहरू हेर्नुपर्ने हुन्छ, के के कुराहरूमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ, ती कुराहरू हामी के गर्छौँ, डिस्कसन गर्छौँ। सबैभन्दा सुरुमा त भिजा को कसो सक्सेस हुन्छ भन्दाखेरि एज फ्याक्टर हेर्छन्। एज फ्याक्टरमा तपाईँले हेर्ने भने 25देखि यदि 30 वर्षको एज तपाईँ हुनुहुन्छ भने 30%को चान्सेस हुन्छ। एकदमै कम चान्सेस भनेको चाहिँ कम एजको लागि तपाईँले टुरिस्ट भिजा एप्लाई गर्दाखेरि अथवा भिजिटर भिजा एप्लाई गर्दाखेरि तपाईँले चान्सेस के हुन्छ, एकदमै कम हुन्छ। त्यसै गरी 30 टु 40को 50%, 40 टु 50 एजको 70% र 50 टु 60 यदि 50 इयर्स एबोभ हुनुहुन्छ, तपाईँले टुरिस्ट भिसा अथवा भिजिटर भिसा एप्लाई गर्दै हुन्छ भने 90%को चान्सेस के हुन्छ भन्दाखेरि तपाईँले एज फ्याक्टरले के गर्छ चाहिँ डिटरमाइन गर्छ। भनेपछि फर्स्ट फ्याक्टर भनेको तपाईँले के हो त, एज फ्याक्टर। तपाईँको एज कति छ त्यही अनुसारले के गर्छ भन्दाखेरि एम्बेसीले, भिजा इमिग्रेसनले चाहिँ के गर्छ भन्दाखेरि हेर्छन्। अर्को भनेको चाहिँ तपाईँले ट्राभल हिस्ट्री, यदि ट्राभल हिस्ट्री तपाईँसँग छैन भने बेटर तपाईँले के हुन्छ भने तपाईँले ट्राभल हिस्ट्री बनाउनुहोस् अनि त्यसपछि के गर्नुहोस् भन्दाखेरि एप्लाई गर्नुहोस्। र ट्राभल हिस्ट्री नभइकन पनि तपाईँले के गर्दैन भन्दा के गर्छ भन्दाखेरि चाहिँ भिसा नदिने होइन, दिन्छ, तर सक्सेस रेसियो के हुन्छ यसको एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यदि ट्राभल हिस्ट्री छैन भने तपाईँले बेटर के हुन्छ भन्दाखेरि तपाईँले ट्राभल हिस्ट्री भनेको चाहिँ यदि वरिपरिको एसियन कन्ट्रीहरू जस्तै कि तपाईँले ब्याङ्कक जानुभयो भने त्यहीँ साइडमा म्यानमार छ, त्यहीँ साइडमा तपाईँले लाओस छ, त्यही साइडमा भियतनाम छ, त्यहीँ तपाईँले के छ अर्को भनेको चाहिँ कम्बोडिया छ। भनेपछि तपाईँले यहाँबाट डाइरेक्ट फ्लाइट ब्याङ्कक लिनुहोस् अनि त्यसपछि तिनवटा कन्ट्री तपाईँले भिजिट गर्नुहोस् अथवा तपाईँले कम्बोडिया भिजिट गर्नुहोस्, भियतनाम भिजिट गर्नुहोस्, लाओस भिजिट गर्नुहोस् र म्यानमार भिजिट गर्नुहोस्। त्यो भनेको के त भन्यो भने बसबाटै तपाईँले के गर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। अनि चाहिँ ट्राभल हिस्ट्री पनि के हो त एकदमै एउटा इम्पोर्टेन्ट पार्ट हो, तपाईँले बेटर हुन्छ तपाईँले ट्राभल हिस्ट्रीको लागि। र होइन म युरो एसिया अथवा अलिकति राम्रो कन्ट्रीमा जान्छु भन्दाखेरि सबभन्दा बढी दिने भनेको चाहिँ तपाईँले फ्याट्ट भिजा पाउने भनेको तपाईँले उतातिर जानुभयो, जर्जिया जानुभयो, जर्जिया तपाईँले जान सक्नुहुन्छ, त्यसै गरी टर्की जान सक्नुहुन्छ, त्यसै गरी रसिया जान सक्नुहुन्छ, त्यसै गरी यतातिर बाकु जान सक्नुहुन्छ। र एसियन कन्ट्रीहरू तपाईँले राम्रो कन्ट्री भनेको चाहिँ नर्थ कोरिया जान सक्नुभयो, साउथ कोरिया जान सक्नुभयो र तपाईँले अर्को भनेको चाहिँ जापान तपाईँले जान सक्नुभयो, हङकङ जान सक्नुभयो, ताइवान जान सक्नुभयो। भने चाहिँ यी कन्ट्रीहरू दुबई भयो, यतातिर ओमन भयो, अहिले साउदी अरब जुन गइरहेछ त्यो जान सक्नुहुन्छ। अनि चाहिँ इजिप्टहरू भयो। तपाईँले कुनै पनि ट्राभल हिस्ट्री छ भने के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ बेटर हुन्छ तपाईँले एप्लाई गर्नुभन्दा, युरोप अथवा कुनै राम्रो कन्ट्री एप्लाई गर्नुभन्दा अगाडि ट्राभल हिस्ट्री चाहिँ के हो त एकदमै बेटर हो। त्यसै गरी इन्कम सोर्समा तपाईँले हेर्ने भने हामी इन्कम सोर्सको अझै डिस्कसन गर्छौँ। हाई इन्कम सोर्स हुनुपर्छ, जति धेरै इन्कम सोर्स भयो त्यति धेरै के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले भिजा लाग्ने चान्सेस के हुन्छ एकदमै हाई हुन्छ। र नेटवर्थ तपाईँको हुनु पऱ्यो। नेटवर्थमा म तपाईँलाई आउँदैछु। नेटवर्थमा तपाईँले के के चाहियो भन्दाखेरि तपाईँको भ्यालुएसन रिपोर्ट, तपाईँले एकदमै प्रपर्टी भ्यालुएसन भएको, प्रपर्टी धेरै भएको चाहिन्छ। त्यसै गरी तपाईँले हेर्ने भने एफडी छ भने एफडी राख्नुहोस्, त्यसै गरी हेर्ने भने सेयरको छ भने सेयरको प्लेज गर्नुहोस्। भनेपछि यी कुराहरू चारवटा भनेको एकदमै चाहिँ इम्पोर्टेन्ट फ्याक्टर हो। भनेपछि age factor, travel history, income source र नेटवर्थ भनेको के हो त एकदमै इम्पोर्टेन्ट हो। अब म अर्को पार्टमा तपाईँले इन्कमको पार्टमा आउँदाखेरि चाहिँ सबैभन्दा सुरुमा इन्कम देखाउँदाखेरि तपाईँले को के इन्कम छ, स्यालेरी छ कि बिजनेस छ कि रेन्टल इन्कम छ कि अथवा पेन्सन छ, तपाईँको पार्टको कुरा हो। तपाईँको आफ्नो इन्कम, आफ्नो इन्कम के गर्नुहोस् भन्दाखेरि एनालाइज गर्नुहोस्। यदि तपाईँको स्यालेरी इन्कम हो भने फर्स्टमा तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ एनुअल इन्कम सर्टिफिकेट तपाईँले निकाल्नुपर्ने हुन्छ अथवा कुन कम्पनीमा तपाईँले काम गर्दै हुन्छ त्यो कम्पनीबाट चाहिँ तपाईँले सर्टिफाई गर्नुपर्ने हुन्छ मेरो इन्कम यति हो भनेर। त्यसै गरी त्यही कम्पनीबाट तपाईँले के गर्नु पर्यो भन्दाखेरि एक्सपिरियन्स सर्टिफिकेटहरू पनि तपाईँले चाहिँ निकाल्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ लिभ एप्रुभल सर्टिफिकेट, यो एकदमै म्यान्डेटरी हो। तपाईँले फर्स्टमा चाहिँ म कुन डेटको प्लानिङ गर्दैछु, जस्तै कि तपाईँले कुन डेटको प्लानिङ गर्दै हुन्छ, 9 डेज हो कि 10 डेज हो कि अथवा 6 डेज हो, के डेजको प्लानिङ गर्दै हुन्छ र कहिले प्लानिङ गर्दै हुन्छ, त्यो कुरो तपाईँले के गर्नु पर्यो भन्दाखेरि पहिले क्लियर हुनु पर्यो। र भिजा एप्लाई गर्नुभन्दा अगाडि नै तपाईँले के गर्नु पर्यो, डेटको फाइनल गर्नु पर्यो। डेटको फाइनल गरेपछि त्यो एप्रुभल त्यो टाइम पिरियडबाट तपाईँले के गर्नु पर्यो भन्दाखेरि कम्पनीले चाहिँ यो पर्सन चाहिँ यति यति लिभ हुँदाखेरि पनि कम्पनीलाई कुनै अब्जेक्सन छैन भनेर नो अब्जेक्सन लेटर अथवा स्यालेरी लिभ एप्रुभल सर्टिफिकेट तपाईँले के गर्नुहुन्छ, कुनै तपाईँको कम्पनीको एचआरबाट के गर्नु पर्यो, सर्टिफाई गर्नु पर्यो। अर्को भनेको इन्कम ट्याक्स रिटर्न, आइआरडी भन्छ। तपाईँको ट्याक्स दुईवटा पार्ट छ। यदि तपाईँको ट्याक्सेबल इन्कम हो, यदि तपाईँ स्यालेरी तिर्दै हुन्छ, टिडिएस तिर्दै हुन्छ भने तपाईँले दुई ठाउँबाट तपाईँले ट्याक्सको लिन सक्नुहुन्छ। एउटा त तपाईँले आइआरडीबाटै अथवा तपाईँले चाहिँ राजस्वबाटै तपाईँले लिन सक्नुभयो। त्यहाँ जानु भने तपाईँले एनुअली के गर्छ भन्दाखेरि तपाईँले यति ट्याक्स तिरेको भनेर तपाईँले एउटा सर्टिफिकेट दिन्छ आइआरडीले, ट्याक्स क्लियरेन्स सर्टिफिकेट दिन्छ तपाईँले आइआरडीले। अथवा होइन तपाईँले आइआरडी जान अप्ठ्यारो लाग्यो भने तपाईँले कम्पनीमा के गर्नुहुन्छ भन्दाखेरि प्रत्येक महिना जुन टिडिएस तिरेको हुन्छ त्यो रिसिप्टहरू, त्यो स्टेटमेन्ट के गर्छ कम्पनीले प्रोभाइड गरिदियो अथवा कम्पनीले त्यो डिपोजिट गरेको सबै कुराहरू इन्क्लुड गरिदियो भने त्यो पार्टमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। भनेपछि आइआरडी जाँदा पनि भयो अथवा तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीमा जुन काम गर्दै हुन्छ त्यो कम्पनीले ट्याक्स सर्टिफाई गर्दा पनि तपाईँले चाहिँ एक्सेप्ट गर्छ। भनेपछि दुईवटा पार्टबाट तपाईँले लिन सक्नुभयो। त्यसै गरी 3 मन्थको स्लिप अनिवार्य हो, म्यान्डेटरी हो। तपाईँले प्रत्येक 3 महिनाको स्लिप चाहिँ तपाईँले त्यहाँ दिनुपर्ने हुन्छ र स्टाफ आइडी कार्ड छ भने आइडी कार्ड दिनुहोस् र भिजिटिङ कार्ड छ भने तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ भिजिटिङ कार्ड र इम्प्लोइमेन्ट के गर्नुहोस् भन्दाखेरि कन्ट्र्याक्ट तपाईँसँग छ भने त्यो पनि के गर्नुहोस् दिनुहोस्। भनेपछि यो यदि स्यालेरी इन्कम छ भने तपाईँले यो के भयो त म्यान्डेटरी हो, तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ तपाईँले भिजा सबमिसन गर्दाखेरि चाहिँ। त्यसै गरी अर्को तपाईँले हेर्ने भने यदि होइन तपाईँसँग प्रपर्टी रेन्टल इन्कम छ भने तपाईँले के चाहियो त भन्दाखेरि तपाईँले धनी पूर्जा नोटरी सर्टिफाई गर्नु पऱ्यो, इङ्ग्लिसमा ट्रान्सलेटेड हुनुहुन्छ। तपाईँसँग चाहिँ अब घरको नक्सा, घरको चाहिँ एप्रुभल सर्टिफिकेट छ भने त्यो प्रोभाइड गरिदिनुहोस्। त्यसै गरी हेर्ने भने तपाईँले ट्याक्स तिर्नुभएको छ कुनै पनि नगरपालिका, गाउँपालिका जहाँ ट्याक्स तिर्नुभएको छ तपाईँले चाहिँ घर बहाल कर जहाँ तिर्नुभएको छ अथवा जहाँ ट्याक्स तिरिराख्नुभएको छ अथवा रेन्टल ट्याक्स तपाईँले जहाँ तिर्नुहुन्छ त्यो ट्याक्स तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यो ट्याक्सको रिसिप्ट चाहियो। र अर्को भनेको चाहिँ सबैभन्दा बेटर चाहिँ तपाईँले जुन रेन्टल इन्कम छन् त्यो रेन्टल इन्कम चाहिँ ब्याङ्कमा गएको अथवा ब्याङ्क खातामा गएको भयो भने चाहिँ अझ के हुन्छ भन्दाखेरि तपाईँलाई एकदमै बेटर हुन्छ। भनेपछि यदि तपाईँले रेन्टल इन्कम छ भने पनि त्यही हो, पेन्सन इन्कम छ भने पनि त्यही हो। पेन्सन इन्कममा तपाईँले पेन्सन पट्टाको तपाईँले चाहिँ कपी चाहियो, इङ्ग्लिसमा छ भने छ, होइन भने नेपालीमा छ भने तपाईँले नोटरी गर्नु पऱ्यो र तपाईँले पेन्सनको के गर्नु पऱ्यो भन्दाखेरि स्टेटमेन्ट तपाईँले चाहिँ प्रोभाइड गरिदिनु पऱ्यो। भनेपछि यदि पेन्सन इन्कम छ, रेन्टल इन्कम छ भने यो डकुमेन्ट तपाईँले के गर्नुपर्ने हुन्छ भने प्रोभाइड गर्नुपर्ने हुन्छ। अब तपाईँसँग होइन मसँग चाहिँ बिजनेस हो, म यता प्रोप्राइटरसिप फर्ममा छु भन्यो भने तपाईँले के चाहियो त भन्दाखेरि प्रोप्राइटरसिपको प्यानको कपी चाहियो, प्रोप्राइटरसिपको बिजनेसको कपी चाहियो, अथवा तपाईँले केमा रजिस्टर गरिदिन्छ, घरेलुमा छ कि वाणिज्यमा छ कि अथवा नगरपालिकामा छ भने नगरपालिकामा पनि सर्टिफिकेट चाहियो, वाणिज्य घरेलुको पनि चाहियो, अथवा प्यान कपी पनि के गर्नु पर्यो भन्दाखेरि नोटरी गर्नु पर्यो, त्यो नोटरी के गर्नु पर्यो सर्टिफाई गर्नु पर्यो। र यो सँगसँगै तपाईँले के गर्नु पर्यो भन्दाखेरि लेटेस्ट फाइनेन्सियल यो ट्याक्स क्लियरेन्स सर्टिफिकेट भनेपछि तपाईँले कुन अहिले गर्दै हुन्छ भने तपाईँले लेटेस्टको जुन ट्याक्स क्लियरेन्स सर्टिफिकेट छ त्यो सर्टिफिकेट तपाईँले चाहियो र अडिट रिपोर्ट तपाईँले के गर्नु पर्यो भन्दाखेरि म्यान्डेटरी छ, यो चाहिँ तपाईँले प्रोभाइड गर्नै पर्यो। र यसमा तपाईँले हेर्ने भने जस्तै स्यालेरी इन्कम तपाईँले लगभग 60 प्लस छ भने बेटर, 60,000 प्लस मन्थली चाहिँ इन्कम छ भने के हुन्छ एकदमै बेटर हुन्छ। त्यसै गरी चाहिँ तपाईँले प्रोप्राइटरसिप फर्म छ भने तपाईँले एनुअल इन्कम, ट्याक्सेबल इन्कम यदि तपाईँले 10 लाख एबभ छ भने के हुन्छ एकदमै बेटर हुन्छ। छ भने त्योभन्दा माथि, होइन भने तपाईँले 5 लाख छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्नलाई के गर्दैन भन्दाखेरि रोक्दैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले प्यानको कपी चाहियो, घरेलु वाणिज्यको कपी चाहियो, अनि ट्याक्स क्लियरेन्सको सर्टिफिकेट चाहियो, ट्याक्स पे नेट प्रफिट कति चाहियो भन्दाखेरि चाहिँ 10 लाख एबभ अथवा तपाईँले कम छ भने पनि प्रब्लम छैन, एप्लाई गर्न सक्नुहुन्छ। तर बेटर के हुन्छ भन्दाखेरि 10 लाख प्लसको के हुन्छ बेटर हुन्छ। त्यसै गरी ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहियो र अडिट रिपोर्ट चाहियो। त्यसै गरी होइन अब म तपाईँले चाहिँ बिजनेसको चाहिँ कम्पनीमा मेरो रजिस्टर्ड छ अथवा कम्पनीमा मसँग धेरै सेयर होल्डर छ, म एकजना चाहिँ के हो पार्टनर हो अथवा भने म के के डकुमेन्ट चाहियो त भन्दाखेरि सेम यसमा पनि तपाईँले के दिनु पऱ्यो, प्यानको कपी प्रोभाइड गर्नु पऱ्यो, नोटराइज गर्नु पऱ्यो, कम्पनीको सर्टिफिकेट जुन दिएको हुन्छ त्यो कम्पनीको सर्टिफाई गर्नु पऱ्यो, अनि एमओए जुन प्रबन्धपत्र नियमावली हुन्छ त्यो नियमावली पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि दिन सक्नुहुन्छ, तपाईँको कुरा नदिँदा पनि केही फरक पर्दैन। अनि अर्को भनेको चाहिँ माइनर तपाईँ जसरी तपाईँ चाहिँ त्यो कम्पनीको डाइरेक्टर हुन्छ भने त्यो कम्पनीमा चाहिँ मान्छे जाँदाखेरि पनि यो पर्सन जाँदाखेरि पनि हामीलाई कुनै अब्जेक्सन छैन भनेर एउटा नो अब्जेक्सन लेटर चाहियो र त्यसै गरी बोर्ड माइनर चाहियो। अनि अर्को भनेको चाहिँ सेयर लगत, सेयर लगत भनेको चाहिँ तपाईँको कति पर्सेन्ट स्टेक छ, त्यो कति पर्सेन्ट स्टेक छ तपाईँको 25% होस् 30% होस्, भनेपछि सेयर लगत सर्टिफिकेट तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले चाहियो। र यसमा पनि सेम त्यस्तै हुन्छ। सेम के हुन्छ भन्दाखेरि तपाईँले ट्याक्स तिर्नुभयो यदि लेटेस्ट ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहियो, अनि सर्टिफिकेटसँगै के चाहियो त भन्दाखेरि तपाईँले अझ अडिट रिपोर्ट चाहियो। अडिट रिपोर्टमा के हुनु पऱ्यो भन्दाखेरि बेटर तपाईँले चाहिँ 10 लाख एबोभ भएको पर चाहिँ जस्तै कि चारजना पार्टनर छ भने तपाईँको भागमा फेरि 10 डिभाइड भए कति आउँछ भन्दाखेरि 25% को मात्रै आउँछ। अनि चाहिँ त्यो हेर्नुहोस्, त्यो हेरेर तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ आफ्नो डकुमेन्टहरू के गर्नुहोस् भन्दाखेरि एकदमै इन्ट्र्याक्ट गरेर तपाईँले चाहिँ दिनुपर्ने हुन्छ। भनेपछि स्यालेरी, Rental income, pension income, proprietorship firm र अर्को के हुन्छ भन्दाखेरि कम्पनीको तपाईँले इन्कम देखाउन सक्नुहुन्छ कुनै पनि एप्लाई गर्दाखेरि चाहिँ। अब सेकेन्डमा तपाईँले हेर्दाखेरि चाहिँ आइटेनरी बनाउँदाखेरि चाहिँ जस्तै कि कुन कन्ट्री तपाईँले एप्लाई गर्नुहुन्छ, सेन्जेन कन्ट्री होस् अथवा अस्ट्रेलिया, क्यानाडा, जुनसुकै कन्ट्री होस्, तपाईँले एप्लाई गर्दाखेरि चाहिँ तपाईँले जस्तै कि कुनै पनि सेन्जेन कन्ट्री तपाईँले एप्लाई गर्नुभयो, फ्रान्सकै लागि एप्लाई गर्नुभयो भने कम्तीमा 3 दिन तपाईँले त्यहाँ स्टे गरेको, फर्स्ट जहाँ इन्ट्री हुन्छ जहाँको भिजा तपाईँले एप्लाई गर्दै हुन्छ, फ्रान्स गर्नु भने फ्रान्स 3 दिनको त्यहाँ तपाईँको आइटेनरी हुनै पर्यो म्यान्डेटरी। जस्तै कि तपाईँले स्विजरल्यान्ड बनाउँदै हुन्छ नि, स्विजरल्यान्ड 3 दिनको तपाईँले घुम्नै पर्यो। यदि तपाईँले चाहिँ नेदरल्यान्डको बनाउँदै हुन्छ भने नेदरल्यान्ड 3 दिन घुम्नै पर्यो। भनेपछि 3 दिन के हुन्छ भन्दाखेरि म्यान्डेटरी हुन्छ। र आइटेनरी बनाउँदाखेरि एकदमै के गर्नु पर्यो भन्दाखेरि तपाईँले कुन कुन कन्ट्री भिजिट गर्ने सबै पार्टहरू तपाईँले के गर्नु पर्यो, इन्क्लुड गर्नुपर्ने हुन्छ। अर्को भनेको रिजर्भेसन फ्लाइट टिकट, यो भनेको डमी प्रोभाइड गर्नुपर्ने हुन्छ। तपाईँले यो पनि डमी प्रोभाइड गर्नुपर्ने हुन्छ। र यसमा तपाईँले हेर्दाखेरि चाहिँ फ्लाइट टिकट तपाईँले राख्नै पर्यो। र भित्रभित्रको जस्तै कि तपाईँले फ्रान्सबाट चाहिँ इटली जाँदै हुन्छ अथवा फ्रान्सबाट ब्रुसेल जाँदै हुन्छ, फ्रान्सबाट तपाईँले नेदरल्यान्ड जाँदै हुन्छ भने तपाईँले त्यो भित्रको डोमेस्टिक जुन छ फेयर छ, त्यो बसको फेयरबाट जाँदै हुन्छ कि कुनको फेयरबाट जाँदै हुन्छ, त्यो पनि के हो त एकदमै म्यान्डेटरी हुन्छ। धेरैले के गर्छन् भन्दाखेरि फ्लाइटको टिकट दिनुहुन्छ, होटल दिनुहुन्छ, आइटनरी दिनुहुन्छ, तर त्यतिले मात्रै के हुँदैन भन्दाखेरि एभाइलेबल हुँदैन, राम्रो हुँदैन। त्यो तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि भित्रको जुन टिकटहरू छन् त्यो टिकटहरू पनि तपाईँले के गर्नु पर्यो भन्दाखेरि प्रोभाइड गर्नुपर्ने हुन्छ। प्रोभाइड गर्दाखेरि तपाईँले डमी नै प्रोभाइड गर्नुहोस्, तर पनि के गर्नुहोस् भन्दाखेरि उनीहरूलाई चाहिँ यो यो ठाउँमा यो यो टाइममा म तपाईँले के गर्छु, ट्राभल गर्छु, यो सबै कुराहरू के गर्छ मिल्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ एकोमोडेसन जुन होटलहरू छन् त्यो होटलहरू तपाईँले अगाडि नै बुकिङ भएको हुनु पर्यो। भनेपछि डमीमै तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले देखाउनु पर्ने हुन्छ। र डमी छ भने तपाईँले के हो त तपाईँले होटलहरू पनि के गर्नु पर्यो, यो बुकिङ गर्न सक्नुभयो। त्यसै गरी अर्को भनेको चाहिँ पर्सनल स्टेटमेन्ट। तपाईँले कतिले कन्फ्युजन के छ भन्यो भने बिजनेसको दियो भने बिजनेसको स्टेटमेन्ट त दिनैपर्छ, तर पर्सनल स्टेटमेन्ट तपाईँले चाहियो। पर्सनल स्टेटमेन्ट तपाईँले के हो त म्यान्डेटरी हो। र 6 मन्थको तपाईँले स्टेटमेन्ट चाहियो, मिनिमम तपाईँले 6 मन्थको स्टेटमेन्ट चाहियो। र इन्डिङ ब्यालेन्स तपाईँले कति चाहियो भन्दाखेरि 5 लाख्स एबभको तपाईँले के चाहिन्छ त भन्दाखेरि इन्डिङ ब्यालेन्स तपाईँले देखाउनु पर्ने हुन्छ। यो चाहिँ मिनिमम हो, 5 लाख चाहिँ तपाईँले राख्नै पर्ने हुन्छ। र सँगसँगै तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसको ब्यालेन्स सर्टिफिकेट तपाईँले पनि के गर्नु पर्यो, बनाउनु पर्यो। भनेपछि ब्यालेन्स सर्टिफिकेट पनि चाहियो, ब्याङ्क स्टेटमेन्ट 6 मन्थको चाहियो। र 6 मन्थको चाहँदाखेरि चाहिँ तपाईँले 5 लाखको चाहिँ इन्डिङ ब्यालेन्स चाहिन्छ। यसमा धेरैले के गर्छ भन्दाखेरि आज डिपोजिट गर्ने, भोलि निकाल्ने, भोलि स्टेटमेन्ट निकाल्ने, तपाईँले पैसा निकाल्दा पनि केही फरक पर्दैन। त्यो भोलिको डेटको के गर्नुहुन्छ भन्दाखेरि तपाईँले इन्डिङ ब्यालेन्स चाहिँ स्टेटमेन्ट निकाल्नुहोस् र स्टेटमेन्ट निकालेर तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ यो पार्टमा तपाईँले देखाउनु पर्ने हुन्छ। अर्को भनेको तपाईँले म्यान्डेटरी भनेको चाहिँ ट्राभल इन्सुरेन्स छ। ट्राभल इन्सुरेन्स तपाईँले गर्नै पर्यो। 30,000 युरोको तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ ट्राभल इन्सुरेन्स तपाईँले देखाउनु पर्ने हुन्छ। त्यो ट्राभल इन्सुरेन्स के हो त एकदमै म्यान्डेटरी हो सेन्जेन कन्ट्रीको। कुनै कन्ट्रीको लागि म्यान्डेटरी छैन, कुनै कन्ट्रीको लागि के छ म्यान्डेटरी छ, तर सेन्जेनको लागि हरेक कन्ट्रीको लागि के छ म्यान्डेटरी नै छ। भनेपछि तपाईँले सेन्जेनको लागि एप्लाई गर्दै हुन्छ भने तपाईँले 30,000को चाहिँ युरो बराबरको चाहिँ तपाईँले ट्राभल इन्सुरेन्स चाहिँ म्यान्डेटरी हो, गर्नै पर्यो। अर्को भनेको चाहिँ तपाईँले प्रपर्टी भ्यालुएसन चाहिन्छ त भन्यो भने तपाईँले म्यान्डेटरी छैन, तपाईँले नदिँदा पनि केही फरक पर्दैन। तर यदि तपाईँ फर्स्टमा एप्लाई गर्दै हुन्छ, यदि तपाईँ फर्स्टमा टुरिस्ट भिसा एप्लाई गर्दै हुन्छ भने तपाईँले के हुन्छ भन्दाखेरि बेटर तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ प्रपर्टी भ्यालुएसन तपाईँले दिनुहोस्। प्रपर्टी भ्यालुएसनमा तपाईँले लाल पूर्जाको ट्रान्सलेटेड कपी चाहियो नै। प्रपर्टी भ्यालुएसन तपाईँले कोसँग गराउन सक्नुहुन्छ भन्दाखेरि एउटा त वडा हुन्छ अथवा नगरपालिका अथवा चाहिँ मा गर्न सक्नुभयो, अर्को भनेको इन्जिनियरबाट तपाईँले गर्न सक्नुभयो। भने चाहिँ दुईवटा अप्सन हुन्छ, तपाईँले एउटा वडाबाट पनि गर्न सक्नुभयो भ्यालुएसन, एउटा चाहिँ तपाईँले केबाट गर्न सक्नु भन्दाखेरि इन्जिनियरबाट तपाईँले भ्यालुएसन गर्न सक्नुभयो। भनेपछि बेटर तपाईँले प्रपर्टी भ्यालुएसन गर्दाखेरि चाहिँ वडाबाट नभएर तपाईँले केबाट गर्नुहोस् भन्दाखेरि चाहिँ प्रपर्टी भ्यालुएसन इन्जिनियरबाट गर्दाखेरि चाहिँ के हुन्छ, एकदमै बेटर हुन्छ। तपाईँले चाहिँ बेटर चाहिँ इन्जिनियरलाई के गर्नुहोस् भन्दाखेरि तपाईँले सपोर्ट लिनुहोस्। अर्को भनेको चाहिँ तपाईँसँग यदि फिक्स डिपोजिट काहीँ कुनै ब्याङ्कमा तपाईँले चाहिँ फिक्स डिपोजिट राख्नुभएको छ भने त्यसको स्टेटमेन्ट र त्यसको चाहिँ फिक्स डिपोजिट स्लिप तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यो भनेको एक्स्ट्रा कस्ट एकदमै राम्रो हुन्छ। र अर्को भनेको तपाईँले कुनैमा इन्भेस्ट गर्नुभएको छ, सेयरमा इन्भेस्ट गर्नुभएको छ भने तपाईँले सिडिएसमा गएर तपाईँले कुनै पनि ब्रोकरमा तपाईँले स्टेटमेन्ट लिन सक्नुहुन्छ, कुनै सिडिएसमा स्टेटमेन्ट लिन सक्नुहुन्छ। र यसको पनि तपाईँले केमा लिन सक्नु भन्दाखेरि आइआरडीमा गएर ट्याक्स क्लियरेन्स सर्टिफिकेट पनि के गर्न सक्नु भन्दाखेरि चाहिँ सेयर इन्भेस्टमेन्टको तपाईँले लिन सक्नु। भनेपछि तपाईँले चाहिँ यताबाट आइआरडीमा गएर जाँदा पनि भयो, राजस्व कार्यालयमा जाँदा पनि भयो, अथवा तपाईँले होइन म चाहिँ स्टेटमेन्ट लिन्छु भनेर तपाईँले सिडिएसमा जाँदा नि भयो भने चाहिँ तपाईँले क्यापिटल गेन ट्याक्सले चाहिँ आरडीबाट दिन्छ र तपाईँको स्टेटमेन्ट तपाईँको कति छ नेटवर्थ भनेर हेर्ने भने त्यो चाहिँ सिडिएस र तपाईँको ब्रोकरले के गर्छ भन्दाखेरि तपाईँले स्टेटमेन्ट दिन्छ। अनि चाहिँ दुईवटा पार्टमा तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि यो लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ कभरिङ लेटर भनेको एकदमै इम्पोर्टेन्ट हो, सबैको लागि इम्पोर्टेन्ट हो। हरेक ठुलो कन्ट्रीमा तपाईँले कभरिङ लेटर चाहिन्छ। कभरिङ लेटर नै सबभन्दा बढी हेर्ने हो। त्यसले गर्दाखेरि चाहिँ कभरिङ लेटरमा तपाईँले इन्क्लुड गर्दाखेरि चाहिँ तपाईँले कहाँ कहाँ घुम्दै हुन्छ, के के घुम्दै कहाँ कहाँ जाँदै हुन्छ, त्यो सबै कुरा डिटेल्स खोल्नु पऱ्यो। त्यसै गरी तपाईँको नेटवर्कको कुरा खोल्नु पऱ्यो। तपाईँको नेटवर्कमा प्रपर्टी भ्यालुएसन कति छ, तपाईँको एफडी यति छ, तपाईँको सेयर इन्भेस्टमेन्ट को चाहिँ मेरो इन्भेस्टमेन्ट यति छ, त्यो सबै कुरा तपाईँले खोल्नुपर्ने हुन्छ। त्यसै गरी मेरो इन्कमको एनुअल इन्कम यति छ, त्यो युरो कन्भर्ट गर्दाखेरि यति हुन्छ भनेर तपाईँले सबै कुराहरू के गर्नुपर्छ भन्दाखेरि कभर लेटरमा इन्क्लुड गर्नुपर्ने हुन्छ। जति कुराहरू तपाईँले देख्नुभयो, जति कुराहरू मैले भनेँ, ती सबै कुराहरू के गर्नु पर्यो भन्दाखेरि इनमा त्यो एउटा पेजमा के गर्नु पर्यो भने इन्क्लुड गर्नुपर्ने हुन्छ। अनि चाहिँ तपाईँको ट्राभल हिस्ट्री पनि देखाउनु पर्यो। म फलानु फलानुले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ पहिले यो कन्ट्रीमा घुमेको थियो त्यो देखाउनुहोस्। अब म यो कन्ट्री चाहिँ मेरो भिजिटको प्लान हो त्यो देखाउनुहोस्। त्यसै गरी मेरो इन्कम यो छ यो देखाउनुहोस्। त्यसै गरी मेरो चाहिँ नेटवर्थ यो हो, मेरो एफडी यति छ, मेरो सेयरको यति छ, मेरो प्रपर्टी भ्यालुएसन यति छ, यो देखाउनु। सबै कुराहरू के इन्क्लुड हुनु पर्यो भन्दाखेरि चाहिँ तपाईँले कभर लेटरमा के गर्नुपर्छ एकदमै इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कभर लेटर भनेको एकदमै चाहिँ मेन इम्पोर्टेन्ट पार्ट नै के हो त कभर लेटर हो। अनि चाहिँ यी सबै पार्टहरू तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् र त्यो अनुसारले आफ्नै चाहिँ गरेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। हवस् त आजलाई यति नै। नमस्ते।